के भयो कान्छी?
कुरा नमिल्ला जस्तो।
किन के भन्नु?
अर्को काम गर्छु भन्न पर्दो रहेछ भनिन।
किन
गेनकिनले अर्को काम गरेको छ भने मलाई ह्यान्ड क्यास दिन्छु। तपाईँहरू जापान आएर एकै दिनमा दुईटा कामको इन्टरभ्यू दिन जानुभएको छ कि छैन होला? म चाहिँ हेर्नु आज आए जापान आएको 4 वर्ष भइसक्नु लाग्यो। फर्स्ट टाइम आज दुईटा कामको एकै दिनमा इन्टरभ्यू दिन जाँदैछु। हेरौँ कुन कामबाट मलाई बोलाउँछ, या दुइटैबाट बोलाउन।
कामको मेसेज दिन हिँड्दैछ है कान्छी आज। के को पनौती लगाएर आँखा लाग्छ, आँखा लाग्छ र गाइस।
सबको आँखा लाग्छ
हजुरको आँखा लगाइदिएर हुन्छ र हो?
नभन के, फिक्स नभइकन हाल्ने होइन कि त्यो कुरा।
अनि त्यही त मेसेज दिन जाँदैछ त, अनि अहिले भर्खरै कहाँ भिडियो हाल्छ त नि। मेसेजको तयारी चाहिँ कतिको छ त?
केही छैन,
नियनको स्यालेरीहरू काटेर आइज भयो।
नेपालीमा रिप्लाई दिने
नेपालीमा रिप्लाई दिने अरे गाइस।
के भन्ने
I love you भन्दै दिन्छ होला आज। हेलो गाइज, नमस्ते सबैजनालाई। फेरि पनि आज नयाँ भ्लग लिएर आएको छौँ। आज चाहिँ हामी कान्छीको मेसेज दिनको लागि आएको थियौँ है यहाँ मतबाट। अनि अहिले चाहिँ हामी योकोहामा नजिकै छौँ, होसिकावा भन्ने ठाउँमा। अनि मेसेज चाहिँ कम्प्लिट भइसक्यो है, तर अब हुन्छ कि हुन्छ हुँदैन, बोलाउँछ कि बोलाउँदैन भन्ने कुरा चाहिँ थाहा छैन। केही भनेन, केही फोन आउँछ यदि बोलाउने भए चाहिँ भनेर भनेन
भन्ने थियो, म्यासेज गर्छु भन्थ्यो।
हो, त्यसो भइहाल्यो नि।
अर्को काम गरे भने ह्यान्ड क्यास दिन्छ नि, यो जीवनमा गर्छु दिन्छस् भनेको। पछि यदि केही भएन भने नि फेरि दामी भने पनि अहिले पछि तैँले फेरि फोन गर्न सक्छस्, म त्यो बेला चाहिँ खान गए गर्छु भन्थ्यो।
यहाँ चाहिँ यदि अर्को काम गरिरहेको छ भनेको भए चाहिँ ह्यान्ड क्यास दिन सक्ने रहेछ। अब हाम्रो चाहिँ सोच के हुन्छ भने अर्को काम गरिरहेको छ भन्यो भने चाहिँ काम दिँदैन होला भन्ने हुन्छ नि त, त्यही भएर नभनेको, उल्टो भएर चाहिँ।
अनि ब्याङ्कहरू गरेको छैन है, यस्तो भन्थ्यो कि अब अहिले चाहिँ तैँले अर्को काम नि गरे होइनस्, अनि त्यो होकेनहरू धेरै आउँछ नि त, अनि त्यो मैले तँलाई ह्यान्ड क्यास दिएँ भने फेरि मेरोबाट धेरै काट्छ के, तेरो दान्न सानको पनि धेरै भयो, तेरो पनि अर्को काम गरेर धेरै भयो भने चाहिँ मैले ह्यान्ड क्यास दिन मिल्छ भन्दै थियो कि।
अब
अनि मैले त पछि केही छ भन्थ्यो लास्टमा त म त के भनेर एकचोटि भन्छु जेसुकै होला, बोलायो होला बोलाएन होला, म अर्को काम गरेँ भने यदि आयो भने मलाई यो बिहानको जिहानमा ह्यान्ड क्यास दिन्छ भनेको, त्यतिखेर चाहिँ खान गए गर्छु भन्ने म सोधिहालेँ कि। हेलो साथीहरू, गुड आफ्टरनुन। फाइनली बिहानको कामको इन्टरभ्यू सकेर नै फेरि अर्को कामको इन्टरभ्यू दिन जान लागिरहेको छौँ। म चाहन्छु कि म 5 बजेबाट 10 बजीसम्मको काम गर्न चाहन्छु, तर सोचे झैँ जिन्दगी रहेनछ भने चाहिँ आज मेरो लागि त्यो चाहिँ रिलेटेड भएको छ। त्यो गीत चाहिँ मलाई सुट गरेको छ। अब हजुरहरूलाई थाहै छ होइन, बिहान चाहिँ मैले मिनी स्टपमा इन्टरभ्यू दिएर आएको हो। अब चाहिँ अहिले चाहिँ म 7को लागि उता सोनन्दाई भन्ने ठाउँमा चाहिँ इन्टरभ्यू दिन जाँदा गइरहेको छु। हेरौँ मलाई चाहिँ अब कसले पहिला बोलाउँछ या मैले भनेको मैले किमारी गरेको जिखानमा कसले दिन्छ, म चाहिँ त्यहीँ जान रेडी छु। मेरो चाहिँ एउटा कुरा भन्छु है, हजुरहरूलाई सेयर गर्छु कि मेरो चाहिँ एकदम ड्रिम्स थियो कि त्यो कम्पनीहरूमा काम गर्ने क्या, त्यो ड्रेस लगाएर कस्तो क्या त्यसमा काम गऱ्यो भने एकदम स्ट्यान्डर्ड मान्छे जस्तो देखिने जस्तो लाग्थ्यो क्या। त्यो के थियो कि आफूलाई त्यो खाइजामा चाहिँ अब त्यो हुन्छ नि त्यस्तै त्यस्तै काम गरिन् खाइसाहरूमा गर्ने चाहिँ अब हामीहरू केही नजाने जस्तो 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 लाग्ने। अब त्यो कम्पनीमा काम गर्ने मान्छेहरू त ल्याङ्ग्वेज जान्ने हुन्छन् भन्ने जस्तो फिल हुन्थ्यो। र त त्यहाँ पनि सधैँ एउटै वर्ड मात्रै युज हुने होइन। अनि फर्स्ट टाइम अनि ड्रिम्सै थियो एउटा सेभेनमा, म त कस्तो खुसी लाग्यो। फेरि सेभेन थियो कि फ्यामिलीमा लसनहरू पनि मेरो लागि त्यो ड्रिम्स थिएन कि, किनकि त्यहाँ हातले पैसा काउन्ट गरेर दिनुपर्छ भनेर त्यही कुरामा चाहिँ इया लाग्थ्यो कि मलाई अलिकति भोलि केही भयो भने मिस्टेक भयो भने अब धेरै धेरै पैसा लुज गर्नु। अनि सेभेन चाहिँ मेरो फेभरेट भयो। ठ्याक्कै आएर सेभेन पाइहालेँ। गएको त अब के अरे सिवाके र बेन्तो गरिराखेको मान्छेलाई त सेभेनमा काम गर्न गएको त के के नै जस्तो लाग्नु त केही काम गरेर जस्तो फिलै नहुने, त्यो बिहान उठ्न मात्र गाह्रो हो। म चाहिँ एउटा कुरा नि के फिल लाग्थ्यो भने होइन, यस्तो कम्पनीहरूतिर काम गऱ्यो भने चाहिँ कन्फिडेन्स बढ्छ कि जस्तो फिल हुन्छ कि। सायद मेरो बढेको पनि थियो कि अलिकति मान्छेहरूसँग अगाडि बोल्न सक्ने। अब हजुरहरू नि कतिजना काम नपाएर होइन जापान आउनुभएकोहरू है हुनुहुन्छ नि त, कतिजना काम नपाएर यत्तिकै बस्नुभएको छ। अब कोही सेन्पाईहरू छैन, चिनेको काम पनि पाइएन भनेर होइन टेन्सन लिनुभएको छ भने अब मैले पहिल्यै पनि भिडियो हालेको थिएँ, हामी यहाँ खानागावा आएर होइन यो कसरी काममा फोन गऱ्यौँ विदाउट एनी वान सपोर्ट होइन, कोही अब साथीहरू चिनेको पनि हुनुहुन्थेन। यहाँ पनि हामीले डाइरेक्ट अब उहाँले चाहिँ के अरे टाउन वर्कबाट सर्वे गरेर अनि हामीले चाहिँ कति धेरै ठाउँमा हो कि फोन गरेको पनि, हामीले त 4-5वटा है फोन गरेर अनि लास्टमा जुनमा भएन एउटामा बोलाउँछ बोलाउँछ भन्ने भएको थियो कि अब। अनि लास्टमा बोलायो। त्यस्तो हो, डर लाग्छ अलिकति होइन कुरा गर्न, अब त्यो एक्सपिरियन्स नभएको है भएपछि चाहिँ डर लाग्छ। म पनि त 4 वर्ष भयो जापान आएको, तर पनि मलाई पनि डर लाग्छ कि किन म चाहिँ यस्तो हो कि फोनमा बोल्न चाहिँ डराउँछु होइन, फेरि फेस टु फेस बोल्न फेरि त्यति डर लाग्दैन कि किन किन खोइ त्यो मान्छेमा एउटा न एउटा हेबिट हुँदो रहेछ सबैको एउटा हुन्न। कसैलाई फोनमा चाहिँ बोल्न डर लाग्दैन, फेस टु फेस डर लाग्छ, कसैलाई त त्यही हुन्छ। त्यही भएर तपाईँहरू नडराउनु, एउटामा नभए अर्कोमा ट्राई गर्ने, हार चाहिँ मान्ने होइन कि। त्यही भएर जता हुन्छ त्यतै हो, हान्ने फोन गर्ने। त्यस्तो त्यही पनि गाह्रो क्वेसनहरू पनि केही गर्दैन। अब अलिकति गाह्रो तरिकाले बोल्ने भनेको चाहिँ मैले चाहिँ फोन गर्दा चाहिँ त्यो इजाखाईहरू हुन्छ नि त्यो रेस्टुरेन्टतिर चाहिँ के भन्यो नि खान्जी पढ्न आउँछ भन्थ्यो है। अब त काम गर्दै गएपछि त आइहाल्छ नि, सुरुमा त कसलाई खान्जी यस्तो अब सबै आउँछ भनेर त कहाँ भन्दा त्यही पनि त्यस्तो डराउनु पर्दैन, नर्मल कुराहरू सोध्छ। अब हजुरहरूले नर्मल तरिकाले बोल्नुभयो भने उसले पनि त्यही नर्मल तरिका सोध्छ। अनि इन्टरभ्यूमा पनि त्यही हो, नर्मलै कुरा सोध्छ। अब उसलाई मान्छे चाहियो, अब उसलाई नभई नभएछ भने चाहिँ उसले जसरी नै बोलाउँछ। अब उसलाई मान्छे चाहिएन भने अब के सुरुमै अब छैन भनिदिन्छन् कि अब बोलाऊँ इन्टरभ्यू लिऊँ अब कति के हो भनेर उस गरेर नि बोलाउँछ। एउटा न एउटामा चाहिँ बोलाएको हुन्छ। त्यही भएर अब तपाईँहरू अब गाकुसेहरू चाहिँ अब डिपेन्डेन्टमा आउनुभएकोहरूलाई चाहिँ अब गाह्रै हुन्छ होइन। अब गाकुसे भएपछि त हल्का स्कुलमा कलेजहरूमा यताउता गएकोमा पढेको हुन्छ, हल्का नर्मल तरिका बोल्ने तरिका त सिकिसकेको हुन्छ क्या। त्यही भएर यता यस्तो भएन, कोही भएन, चिनेको काम पाएन भनेर चाहिँ टेन्सन नलिनु। आफू बसेको ठाउँमा नजिक पर्ने त्यस्तै एकीहरू नजिक उसाले सिरावे गरेर चाहिँ चाहे तपाईँलाई रेस्टुरेन्टमा गर्नु मन छ कि कम्पनीहरूमा गर्न मन छ, सुब्बामा गर्न मन छ, जता हुन्छ त्यहीँ देखाउँछ कि। अनि सिरावे गरेर हान्ने, अनि जता भए नि एक ठाउँमा राख्छ। र नो टेन्सन लिनु होला, टेन्सन लिने का नहीं है दिने का है भन्ने कि।
के भयो त नि कुरो? मान्छे सक्यो?
सक्यो बुढीले ल्याइदियो।
बुढीले लिँदो रहेछ? के भन्यो त अनि?
अनि त्यही हो, अब यहाँ यिनीहरूको तिनवटा मिस्से अरे, कहिले खास नि गर्ने त्यहीँ हो, यहीँ नजिकै अरे त्यो दुईवटा मिस्से नि कहिले कहिले मान्छे पुगेन भने त्यहाँ गएर नि गर्न सक्छस् भन्छ। अन्त अनि 5:30 बजेबाट 10 बज्छ रहेछ, तर 5 बजेबाट भ्याउँछस् र भन्थ्यो। भन्थे
5:30 बजे ल्याएर 10 बजीसम्म रे।
हो त्यहाँ चाहिँ त्यस्तो रहेछ, तर त्यसले चाहिँ 5 बजेबाट 10 बज्दा गर्छस् र भन्थे। अँ भन्थे। अनि कति मिनट जति लाग्छ आउन भन्थ्यो, अनि 12 मिनट लाग्छ भन्थ्यो।
जम्मा 12 मिनट लाग्छ तँलाई।
तपाईँले ट्रेनमा त्यही भनेको होइन?
जे पनि तपाईँले भनेको हुन्छ है, आफूले भनेको नि हुन्छ नि त।
ए कि मैले सर्च गर्दा त त्यही देखाएको थियो त,
अनि के भने अब बोलाउँछ र फोन गर्छ अरे?
बोलाउने भए फोन गर्छ अरे
कहिलेसम्म फोन आउँछ?
यसो खानतिरसम्म।
अरू कस्तो के लाग्यो तँलाई? बोलाउँछ जस्तो लाग्छ?
खै बोलाउला नि जस्तो पनि लाग्छ,
के लाग्छ तँलाई?
बोलाउँछ जस्तो पनि लाग्छ, लाग्दैन जस्तो पनि लाग्छ।
अरू केही भने कि अरू केही इन्फर्मेसन एनिथिङ?
त्यही हो, कामहरू यस्तो यस्तो हुन्छ नि। त्यही पनि थाहा होला तँलाई पनि गरिरहेछस् पहिला भन्थेँ। दाइ त्यही भर्खरै मस्त अन्ते। अनि मैले बिहान गर्थेँ 5-6 बजीबाट 9 बजीसम्मको, खासै त्यस्तो खासै त हुन्थेन, त्यति धेरै त गर्नु पर्थेन। अब भनेको कहाँ गर्थेस् अनि चाहिँ एमातकोमा भनेर उयो नाम सोधेको थियो। अनि सान्चो एनागिबासी सान्चोमा अन्त लेखेर राखियो त उनीहरू त्यही पर्ला फेरि।
त्यो त किन पर्ने।
अनि त्यसको पनि टेम्पो धेरै हो नि त।
सो गाइज फाइनल्ली कान्छीको आजको दिनको दुईवटा मेसेज पनि सकियो। मैले पनि यहाँ जापान आएर एकै दिनमा दुईवटा मेसेज चाहिँ कहिले दिएको थिइनँ, तर कान्छीले चाहिँ आज मेसेज दिने मौका पाएँ। बिहान चाहिँ अब हामीले चाहिँ अहिले गाडी किनिसकेको छैन, त्यही भएर रेन्टल कार लिएर हिँडिन्छ नि त। अनि बिहान चाहिँ अब खुलिसकेको थिएन रेन्टल कार, अनि त्यही भएर अनि बिहान चाहिँ 8:30 बजी बोलाएको थियो कि, त्यही भएर अनि त्यहाँ चाहिँ अब ट्रेनमा गइयो। अनि अहिले चाहिँ हामी यतातिर चाहिँ कारमा आइएको छ, यतातिर चाहिँ 1 बजी बोलाएको थियो, त्यही भएर कारमा आएको छौँ। अनि यस्तै हो, अब यता नभए अर्कोतिर होला, अर्कोतिर नभए अब फेरि अर्कोतिर फोन गर्नु पर्ला होइन। प्रोसेस त यस्तै हो। यहाँ अब धेरै जस्तो ठाउँहरूमा चाहिँ यस्तै टाइम नमिल्ने के, अब काम भए पनि टाइम नमिल्ने खालको ठाउँहरू धेरै हुने के। अब 6 बजेबाट 9 बजीसम्मको, 9 बजेबाट 12 बजीसम्मको यस्तो यस्तो टाइम हुँदो रहेछ होइन। जम्मा 3 घन्टा, 3 घन्टा काम गरेर त अनि 4 दिनमा जम्मा 12 घन्टा हुन्छ होइन। एक हप्तामा जम्मा 12 घन्टा काम गरेर त कति पैसा आउँछ र, त्यही 5 मान 6 मान है। त्यही भएर चिखान अनि दिन मात्रै मोत्तै नै हुन्छ कि, त्यही भएर पहिला काम छोडिदिएर अनि अहिले अर्को कामको लागि ट्राई गर्न लागेको, बेलुकाको 5 बजीदेखि 10 बजीसम्मको लागि।
अँ, त्यही छ।
अब बोलायो भने त राम्रो भइहाल्यो कि, बोलाएन भने चाहिँ फेरि अब अर्को ठाउँमा फोन गर्नुपर्छ। अनि आरुबाइतमा फोन गर्ने तरिकाहरू त तपाईँहरूलाई मैले अगाडि अगाडि पनि देखाइसकेको छु होइन। अनि आरुबाइतो खोज्ने चाहिँ त्यही टाउन वर्कबाटै हो, मैले चाहिँ सबै टाउन वर्कबाटै खोजिदिन्छु कान्छीको लागि चाहिँ। अनि तपाईँहरूले पनि अब आरुबाइतो खोज्दै हुनुहुन्छ भने त्यसबाटै खोजेर अनि फोन गरेर जानु होला। त्यति धेरै कुराहरू बोल्दैन, त्यति धेरै तपाईँलाई गाह्रो हुँदैन। कान्छी केही गाह्रो भएको छ तँलाई?
अँ।
त्यस्तो गाह्रो कुराहरू खासै केही बोल्दैन जस्तो लाग्छ मलाई पनि है। अनि त्यही भएर सकेसम्म फोन गर्न एकदम आँट गरेर फोन गर्नु होला, त्यस्तो केही हुँदैन, चिलमा फोन गरिदिने गइदिने हो नि। एक ठाउँ नभए अर्को ठाउँमा हुन्छ कि। अरू भाइ त अब यतातिर त अब मैले पनि चिनेको मान्छेहरू कोही छैन होइन। म पनि अब फुकुओकाबाट आएको, अनि यतातिर आफू आफ्नो सँगै काम गर्ने साथीहरू बाहेक अरू कोही चिनेको छैन। अब यदि यतैतिर गएकोमा पढेको भए त अब सँगै पढेको साथीहरूले काम गर्ने ठाउँहरू थाहा हुन्थ्यो नि त। अनि म चाहिँ उता पढेर यतातिर आएको, अनि त्यही भएर यतातिर कोही मान्छे चिनेको छैन कि, त्यही भएर कामहरू यताउता सेफाई गर्न पनि सकिँदैन। त्यही हो, आफूले अब काम खोज्ने तरिकाहरू चाहिँ अब सेफाई गर्न सकिन्छ होइन, कसरी खोज्ने भनेर, अनि फोनमा कसरी बोल्ने भनेर पनि अगाडि भिडियो हालिसकेको छौँ। अब कामै सफाइ गर्न चाहिँ सकिन्न, जे होस् फोन गर्नु ट्राई गर्नु सकेसम्म आफैबाट आफैले मेहनत गर्ने, आफैले गर्ने कोसिस गर्नु सजिलो हुन्छ। यदि फोन गरेको बेला पनि यसो साइडबाट बोल्यो भने त एक्लै बोल्न सक्दिनस् भनेर भन्छ कि, त्यही भएर चाहिँ सकेसम्म आफैले फोन गर्न खोज्नुभयो भने एकदम बेस्ट हुन्छ है त।